दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ झापा भद्रपुरकी समिता राई। स्वागत छ हजुरलाई।
नमस्ते भाइ।
तपाईँ धरानको चासो लिने मान्छे, पछिल्लो समयमा हर्क साम्पाङ रेभोल्युसन सङ्गठनको एक होनहार अभियन्ता, चासो राख्ने मान्छे हैन।
हजुर हजुर।
अहिले अब हर्क साम्पाङ रेभोल्युसन सङ्गठन देशभरि हुनुपर्छ भनेर देश दौडामा हुनुहुन्छ तपाईँहरू हर्क साम्पाङ मेयर सहित हैन। कस्तो पाउनुभएको छ त जनताको साथ सहयोग? के भन्छन् जनता हर्क साम्पाङलाई? के हर्क साम्पाङ जनताले खोजेकै हो त यो देशमा? अब
अहिलेको देशको परिस्थिति अवस्थाले चाहिँ मेयर हर्क साम्पाङलाई नै खोजिराखेको छ। देशले पनि खोजेको छ र नेपाली जनताले पनि चाहेको नेता चाहिँ मेयर हर्क साम्पाङ नै हुनुहुन्छ। अब हर्क साम्पाङ रेभोल्युसन गठन गरिरहँदाखेरि धेरै मान्छेहरू चाहिँ राम्रो भावनाले जोडिराख्नु भएको छ होइन। अब देश चाहिँ हामीले चाहिँ श्रमबाटै बनाउनु पर्छ है, मेयर हर्क साम्पाङ सरले गर्नुभएको एकदमै राम्रो काम हो भनेर चाहिँ धेरैले भन्नुहुन्छ।
जनता के भन्छ त? हर्क साम्पाङको काम कारबाही कतिलाई त मन पर्दैन। हर्क साम्पाङले धेर लेख्यो, धेर बोल्यो, नलेख्ने कुरा लेख्छ, नबोल्ने कुरा बोल्छ, उसलाई रिस उठ्यो भने गिटार लिएर चाहिँ बजाइहाल्छ गीत भन्छ जनतामा। केही केही जनताले के छ त?
यस्तो नि, हर्क साम्पाङ धेर बोलो, उहाँको काम मन नपराउने मान्छे चाहिँ, उहाँको काम चाहिँ मन नपराउने मान्छे चाहिँ पार्टीगत हिसाबको मान्छेहरूले चाहिँ मन नपराउने हो होइन। तर यो देश र यो माटोलाई मन पराउने माया गर्ने मान्छेहरूले चाहिँ विरोध पनि गर्नुहुन्न क्या होइन। यो देशको जसलाई माया छैन होइन, जो यो हाम्रो मुलुकलाई चाहिँ विकासमा लान खोज्दैन त्यो मान्छेहरूले मात्रै विरोध गर्ने हो। र मेयर हर्क साम्पाङ सरले धेर बोलो धेर लेखो भन्नेहरूलाई चाहिँ योभन्दा अगाडि पनि मैले भनेको थिएँ, मेयर हर्क साम्पाङ सरले के लेख्नु भएको छ होइन, त्यो शब्दहरूले के भन्न खोजिरहेको छ भन्ने कुराहरू बुझ्नु पऱ्यो क्या हामीले। मेयर हर्क साम्पाङ सरले लु आओ है देश बनाउनु पर्छ, यो देशको स्थिति यस्तो छ भनेर हरेक कुराहरू चाहिँ उहाँले चाहिँ फेसबुक मार्फत सन्देशमूलक लेखहरू लेख्नुहुन्छ क्या। त्यो उहाँले नचाहिँदो कुराहरू लेखेको त अहिलेसम्म पक्कै पनि छैन होइन। देशकै लागि देशकै जनताको निम्त उहाँले लेखिराख्नु भएको छ र आवाज उठाइराख्नु भएको छ क्या। अनि कति मान्छेहरूले चाहिँ भन्दा पनि सुन्दैन, नसुनिसकेपछि उहाँले चाहिँ गीत मार्फत क्या, अब जति मान्छेलाई पनि यो फोहोरहरू फ्याल्नु हुँदैन, डस्टबिनमा लगाउनुपर्छ, आफ्नो गोजीमा उ गरेर निश्चित ठाउँमा फ्याल्नुपर्छ भन्ने सन्देश दिँदा दिँदै पनि उहाँहरूले मान्छेले जनताले नबुझिसकेपछि उहाँले गीत मार्फत फ्याल्नु हुँदैन, फ्यात्ता फ्यात्ता भन्ने गीत कति हिट भयो होइन। त्यो गीत सुनेर पनि मान्छेमा धेरै चेतना आयो नि त। मान्छेले लेखेको मात्रै नहेर्नेहरू पनि हुन्छन् नि त होइन, कति त सङ्गीत प्रेमी गीत प्रेमीहरू पनि हुन्छन् नि त। त्यही भएर उहाँले चाहिँ गीत मार्फत पनि सन्देशमूलक कुराहरू चाहिँ गीत गाउनुहुन्छ।
अब हर्क साम्पाङ रेभोल्युसन सङ्गठनलाई चाहिँ विस्तार गर्नको लागि तपाईँ अहोरात्र खटिराख्नु भएको छ हैन।
हजुर
झापामा त तपाईँ उपस्थित नहुने कुरै भएन, इलाम जानुभयो, धनकुटा जानुभयो हैन।
हजुर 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 हजुर
त्यो माहौल देख्दा कस्तो लागिरहेछ त? हर्क साम्पाङ रेभोल्युसन सङ्गठनले सार्थकता पाउला?
पाउँछ पक्कै पनि। अहिले हर्क साम्पाङ रेभोल्युसन एउटा काम गर्ने टिम होइन, यो धरानमा मात्रै विकास गरेर हुँदैन, धरानलाई मात्रै काममा जोडेर हुँदैन, यो चाहिँ देशैभरि फैलाउनु पर्छ होइन। हरेक नेपाली जहाँ जहाँ हुनुहुन्छ कुना कुनामा चाहिँ यो अभियान हुनुपर्छ भन्ने एउटा जुन उहाँको सोच छ, भावना छ, त्यसलाई कदर गर्दै हामी नेपाली जनताहरूले पनि हर्क साम्पाङ रेभोल्युसनमा चाहिँ जोडिने मौका पाएको छौँ होइन। र हामी चाहिँ नेपाली निस्वार्थ भावनाले यो हर्क साम्पाङ रेभोल्युसनमा जोडिन चाहने मान्छेहरू अहिले हामीले चाहिँ जोडिराखेको छौँ होइन। यो टिम बनाइरहँदाखेरि एकदमै खुसी छन्। अझ पार्टी नै खोल्ने घोषणा उहाँले गर्नुभयो भने चाहिँ पार्टी त्यागेर आउने पार्टीका मान्छेहरू पनि धेरै छन्, मैले बुझेको छु।
अब हर्क साम्पाङ रेभोल्युसन सङ्गठन पछि गएर भावी दिनमा पार्टीमै परिणत हुन्छ भनेर मेयर साहबले भनिसक्नु भएकै छ।
हजुर हजुर हजुर
कतै हर्क साम्पाङको पार्टी पनि उही पुरानो पार्टीको जस्तो हुने त होइन, के लाग्छ तपाईँलाई?
होइन, त्यस्तो हुँदै हुँदैन। किनभने
के ग्यारेन्टी छ त हुँदैन भन्ने?
आजसम्म यो 30-35 वर्षको यो राजनीतिकलाई हेर्दै आएको मेरो उमेर अनुसार होइन, 30-35 वर्षसम्म पार्टीले केही गर्छ कि भन्दा पनि नगरेको काम चाहिँ मेयर हर्क साम्पाङ सरले चाहिँ 3 वर्षमा गरेर देखाइराख्नु भएको छ नि त होइन। त्यो भएको कारणले पनि उहाँको चाहिँ एकदमै धेरै विश्वास जनतालाई चाहिँ लागेको छ। र पार्टी नै खोल्दाखेरि पनि उहाँले चाहिँ अरू जस्तो भाषण गर्दै जनतालाई रोडमा आऊ है, ढुङ्गा हान्नुपर्छ, रगत बगाउनुपर्छ भनेर कहिले पनि सिकाउनुहुन्न। मैले जहाँसम्म मेयर हर्क साम्पाङलाई बुझेको छु, उहाँले पार्टी खोल्नुभयो भने बेल्चा गैँती बिरुवाहरू लिएर होइन विकासमा जोडिने खालको पार्टी हुन्छ। र पार्टी खोलिसकेपछि पनि हामीले अहिले जसरी काम गर्नुभएको छ मेयर हर्क साम्पाङ सरले श्रम दानबाट, त्यसरी नै जनतालाई चाहिँ श्रममा जोडेर चाहिँ यो देशको चाहिँ उहाँले भन्नुभएको छ, प्रधानमन्त्री भयो भने चाहिँ म मेची महाकालीसम्म चाहिँ वाल लगाउँछु सिमानामा भन्नुभएको छ। त्यो कुरा चाहिँ पक्कै पनि पुऱ्याउनुहुन्छ उहाँले।
भनेपछि अहिले पछिल्लो समयमा नेताहरूको क्रेज घट्दै गएको छ होइन, हर्क साम्पाङको क्रेज बढ्दै गएको छ भन्छ एक थरीका जनताले, र सामाजिक सञ्जाल र न्युजलाई हेर्ने भने पनि त्यो देखिन्छ।
हजुर हजुर
र अहिले तपाईँको जिल्लामा केपी शर्मा ओली
हजुर।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको जिल्लामा सहरमा केपी शर्मा ओलीको आमसभामा मान्छे देखिएन, तर हर्क साम्पाङको आमसभामा अथवा अभियानमा मान्छेको चाहिँ बृहत उपस्थिति देखियो। के छ त यो फरक, किन यस्तो भइरहेछ?
यस्तो हो, अब राजनीतिक दल नेताहरूले चाहिँ हामीलाई चाहिँ मिठो मिठो भाषण गरेर होइन, ठुल्ठुला सपनाहरू देखाएर उहाँहरूले चाहिँ जहिले पनि जनताको भावनामाथि खेलवाड गरे के होइन। हामी उहाँहरूले चाहिँ भन्नुहुन्छ, केपी ओलीकै कुरा गर्नु पर्दाखेरि पनि केपी ओलीले चाहिँ घर घरमा पाइप होइन रेल ल्याइदिन्छु भनेको त धेरै भयो नि त, तर उहाँको चाहिँ मुखमा मात्रै भाषणमा मात्रै सीमित रह्यो क्या, काम चाहिँ गरेर देखाउनु भएन नि त। जस्तो अहिले त्यहाँ भ्यू टावर बनेको छ होइन, त्यो भ्यू टावरले अहिले कति आम्दानी दिइराखेको छ त होइन। अहिले मेयर हर्क साम्पाङ सरको पछि लाग्नुको कारण चाहिँ अब नेपाली जनताले बुझ्यो नि त, हामीले चाहिँ यो भाषण गर्ने नेताको पछि लाग्नुभन्दा श्रम गर्ने, श्रम गरेर खानुपर्छ भनेर सिकाउने मेयरको पछि लाग्दा चाहिँ देश पनि छिटो बनिँदो रहेछ भन्ने एउटा उदाहरण यहाँ देखाइराख्नु भएको छ नि त। अब यहाँनिर खोला बगरमा बिरुवा रोपेर यो पार्कहरू बनाएर के हुन्छ, खोलाले बगाउँछ भन्दै भन्दै विरोध गर्ने नेताहरू पनि छन् नि त यही धरानमा होइन। तर त्यहाँबाट कति आम्दानी हुँदैछ, महिनाकै 16-17 लाख 29 हजारसम्म आम्दानी भएको हामीले देखिरहेको छौँ भने प्रधानमन्त्रीज्यूले बनाएको भ्यू टावरले चाहिँ कति आम्दानी दिँदैछ, त्यो कुराहरू पनि जनताले देखेको छ होइन। अब राजनीतिक दलका मान्छेहरूबाट चाहिँ नेपाली जनता हारे क्या होइन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ जति नै गरे पनि नहुने रहेछ भन्ने भयो। अब गफ पनि गर्ने, काम पनि गर्ने, मेयर हर्क साम्पाङलाई धेरै बोल्छ भन्नुहुन्छ, बोल्ने पनि तर काम पनि गरेर देखाउने चाहिँ एक मात्रै नेपाली जनताले चाहिँ अहिलेसम्म मेयर हर्क साम्पाङलाई नै चिनेको छ र बुझेको पनि छ र कामहरू पनि देखाइराख्नु भएको छ। हिजै मात्रै यहाँ पुलमा सायद त्यो सरकारी बजेटबाट हो भने मेरो अनुमानमा मात्रै पनि 12-13 लाखको काम भएको छ एकै दिनमा।
अब झापा जिल्लाकै कुरा गर्दाखेरि त्यहाँका दिग्गज दिग्गज नेताहरू केपी शर्मा ओली, राजेन्द्र लिङ्गदेन, कृष्णप्रसाद सिटौला होइन, यस्ता यस्ता दिग्गज नेताहरू के 84मा झापाली जनताले त्याग्न सक्ला, हर्क साम्पाङको पछि लाग्ला?
हजुर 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 हजुर
के छ तपाईँको यो अहिले पछिल्लो समयमा? अब दमक र भद्रपुरमा त तपाईँको सङ्गठन विस्तार भयो हर्क साम्पाङ रेभुलेसनको, अब कुन कुन ठाउँका कहिले कहिले हुँदैछ त?
हजुर। अब 84को चुनावमा चाहिँ उहाँहरू सायद जित्नुहुन्न होला जस्तो लाग्छ। अहिले धेरैको मुखबाट चाहिँ अब हामीले चाहिँ स्वतन्त्र, अहिले त मेयर हर्क साम्पाङ सरले पार्टी घोषणा गर्नुभएको छैन नि त, अहिलेसम्म त स्वतन्त्र नै हुनुहुन्छ नि त होइन। हर्क साम्पाङ जस्तो व्यक्ति उठ्यो भने दिने, तर पार्टीलाई चाहिँ हामी दिन्नौँ भनेर बुढाबुढीहरूले पनि भनिराख्नु भएको छ। र हर्क साम्पाङ सर दमकमा आउँदा त्यहाँ त प्रधानमन्त्रीको गृह जिल्ला नै भएको होइन, त्यस्तो ठाउँमा पनि मान्छेहरू त्यति धेरै आउनुभएका, उपस्थित जनाइदिनु भएको। अनि मेरोमा त अब राजनाथ लिङ्देन दाईको क्षेत्र पऱ्यो होइन, त्यहाँ पनि एकदमै धेरै उपस्थिति भए। र अब हामी चाँडै काँकरी भिट्टामा पनि गर्दैछौँ, सायद यो असार 5-6 गतेतिर हुन्छ होला।
काँकडभिट्टापछि कता कता गर्ने योजना छ तपाईँहरूको?
काँकरी भिट्टापछि हाम्रो बिर्तामोडमा हुन्छ। अनि अब साथीभाइहरूसँग सम्पर्क गर्दै जाँदा कता कता हुन्छ, अब त्यो चाहिँ सम्पर्क गर्नै पर्ने हुन्छ।
भनेपछि पूर्वमा झापा जिल्लामा चाहिँ अहिले हर्क साम्पाङ रेभुलेसन सङ्गठनलाई चाहिँ तीव्र रूप बनाउनमा चाहिँ तपाईँको पनि ठुलो हात छ भन्छ जनताले, होइन?
हजुर हजुर,
तपाईँ यसरी मरिमेटेर हर्क साम्पाङ चाहिँ देशैभरि छाउनुपर्छ भनेर लाग्नुको खास कारण चाहिँ के हो?
यस्तो हो अब
कतै तपाईँलाई पनि सांसदको लोभ लालसा त छैन?
होइन होइन, म निस्वार्थ भावनाले म आएको मान्छे हो होइन। मैले पहिला पनि पार्टीमा बस्दाखेरि धेरै कुराहरू बुझेको छु नि त होइन। यो देश चाहिँ अब हर्क साम्पाङ सरले मात्रै बचाउन सक्नुहुन्छ र यो देशमा चाहिँ विकास गर्न सक्नुहुन्छ भन्ने लागेर निस्वार्थ भावनाले मेरो लागि भन्दा पनि मैले मेरो आउने भावी सन्ततिहरूको लागि म मरेर गए पनि यो देश चाहिँ नेपाल रहिरहोस् भन्ने हिसाबले चाहिँ म लागि परेको। तर म यो 84मा म उठौँला भनेर त्यस्तो मेरो केही नै स्वार्थ छैन, बनाउला त्यस्तो छैन छैन,
म सांसद बनौँला, म मेरो चाहिँ जिल्ला बनाउँला भन्ने एक किसिमको त्यो मान्छेहरूको दाउ हुन्छ, होइन?
होइन होइन,
तपाईँमा छ कि छैन?
मेरो त्यस्तो केही नै छैन।
प्रश्न पारिदिनुहोस्।
हजुर हजुर,
तपाईँ योभन्दा अगाडि कुन पार्टीमा आबद्ध हुनुहुन्थ्यो?
म चाहिँ सुरुमा त अब एमाले थिएँ, अनि त्यसपछि हामी त्यो पार्टीले पनि केही गरेन, कुनै पार्टीले हुन्छ कि भनेर म माओवादीमा पनि 16-17 वर्ष बसेको मान्छे हो होइन। त्यहाँ पनि केही नै भएन, त्यहाँ पनि जनताको लागि भन्दा पनि देशको लागि भन्दा जनताको लागि भन्दा पनि आफ्नो आफ्नो स्वार्थको लागि नेताहरू चाहिँ बढी आकर्षित भए होइन। आफ्नो स्वार्थको लागि मात्रै हिँडेको देखेर चाहिँ अनि म त्यतिकै बसिरहेको थिएँ। त्यसपछि अशोक राईको भिजनहरू केही गर्ला कि भनेर उहाँलाई पनि हामीले साथ दियौँ क्या। यो पहिलो निर्वाचन 2071 सालमा भएको थियो होइन, संसदीय चुनाव। त्यतिखेर मेरो पनि म पनि समानुपातिकमा झापा जिल्लाबाट मेरो पनि नाम गएको थियो। तर मैले चाहिँ म सभासद हुन्छु यो हुन्छु भनेर चाहिँ होइन, उहाँले चाहिँ त्यहाँ केही गर्नुहुन्छ कि जस्तो लागेको थियो, तर उहाँ पनि त्यो पुरानै ढङ्गमा जानुभयो क्या अशोक राई पनि।
अशोक राई।
अनि यो पार्टीबाट पनि केही नै हुँदैन रहेछ, अब मैले चाहिँ कुनै पार्टीमा नबस्ने मैले निदो निष्कर्षण गरेर चाहिँ घोषणा नै गरेर चाहिँ म घर बसिरहेको अवस्थामा चाहिँ मेयर हर्क साम्पाङ सरको आइसकेपछि उहाँ चुनाव जित्नुभन्दा अगाडिदेखि उहाँको युट्युबहरू हेर्दाखेरि चाहिँ अहो यो मान्छेले चाहिँ केही गर्छ है होइन, उहाँ स्वतन्त्र रूपले हिँडिरहनु भएको छ। अब उहाँको अभियानमा चाहिँ मैले पनि सघाउनुपर्छ। म जतिको देशलाई बुझ्ने मान्छेले, त्यसलाई माया गर्ने मान्छेले चाहिँ चुप लागेर बस्नुहुन्छ। म कुनै पनि बिना स्वार्थमा चाहिँ मैले चाहिँ सिकाउनुपर्छ है आउने भावी सन्ततिहरूलाई मैले जानेको कुराहरू भनेर म निस्वार्थ भावनाले लागेको मान्छे हो। मलाई मेरो त्यो पदको लोभ पनि छैन, केही पनि छैन। मैले किन लोभ गर्नु होइन, म त त्यत्तिकै बसिराख्दा पनि हुन्थ्यो नि त होइन।
विशेष गरेर सर्वहारा होइन, पिछडिएकालाई उन्मुक्ति दिनका लागि तपाईँको then रहिरह्यो र त्यही पार्टीमा आबद्ध पनि हुनुभयो।
हजुर हजुर
तपाईँ एमालेमा पनि आबद्ध हुनुभयो, माओवादीमा पनि आबद्ध हुनुभयो र समाजवादी
हजुर, सँगै समाजवादी त्यति बेला चाहिँ हजुर हिँडेको केही हुन्छ कि देश र जनताको लागि।
सङ्घीय समाजवादीमा पनि तपाईँ आबद्ध हुनुभयो, होइन? तर त्योभन्दा फरक हर्क साम्पाङ रेगुलेसनमा चाहिँ के पाउनुभयो तपाईँले?
फरक त धेरै फरक छ नि। नेताहरूले चाहिँ भाषण मात्रै गर्दै हिँड्ने होइन, जनतालाई मिठो मिठो भाषणमा फसाउने अनि काम चाहिँ केही नगर्ने। उनीहरू चाहिँ राज्यको कोषबाट मात्रै चल्न खोज्ने होइन, अनि यसो के के गर्ने कसो गर्ने, अनि जतिखेर पनि अब आफ्नै गोजी मात्रै भर्ने तालकाहरू छन्। अनि मेयर हर्क साम्पाङ सरले चाहिँ काम गरेर देखाउने क्या, त्यही कुराहरू चाहिँ मन परेको।
के त हर्क साम्पाङ चाहिँ असली कम्युनिस्ट हो?
आफैले असली कम्युनिस्ट चाहिँ उहाँ नै हो। हामी धेरै कुरो देशहरूको उदाहरण दिन्छौँ नि त होइन, तर त्यो उदाहरण मध्येमा चाहिँ एकजना मेयर हर्क साम्पाङ मात्रै हुनुहुन्छ होइन देशको लागि चाहिँ। र उहाँले चाहिँ बेल्चा चलाएरै विकास गर्नुपर्छ भन्नुभएको छ। ठुल्ठुला विकसित देशहरू पनि यसरी नै बनिएको भन्ने हामीलाई लागेको छ नि त होइन।
भनेपछि तपाईँ आबद्ध पूर्व पार्टीहरूले गर्नुपर्ने काम त हर्क साम्पाङले जस्तो होला नि त, जनता र देशको लागि हर्क साम्पाङले जस्तो गर्नुपर्ने थियो होला नि त।
हजुर।
ती पार्टीहरूले चाहिँ अहिले हर्क साम्पाङलाई किन देखिसक्दैन जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो हो नि त, उहाँहरूले चाहिँ अब धरानकै हकमा पनि अहिले मेयर हर्क साम्पाङ आइसकेपछि ठेकापट्टा पनि कम लाग्छ होइन, बजेटको सरकारी बजेटको कामभन्दा पनि श्रमदानबाट धेरै काम भइरहेको छ। अनि खोलाहरू पनि दहन गर्न दिनुभएको छैन होइन। राजनीतिक दलका मान्छेहरूले चाहिँ त्यहाँबाट नै उनीहरूको रोजीरोटी चलाइराखेको अवस्था हो नि त। त्यो त सबैलाई थाहा छँदैछ। ठेकापट्टा लगाउने 25%, 15% अनि हाम्रो कर्मचारीहरूले पनि कोही कोहीहरूले पनि अब त्यसरी 15%, 5% लिने चलन थियो नि त होइन। त्यो सबै रोकिएको छ। रोक्नुपर्छ भनेर एउटा भ्रष्टाचार विरुद्ध, बेचिती विरुद्ध पनि मेयर हर्क साम्पाङ सरले चाहिँ आवाज उठाइरहनु भएको छ। त्यो भएर पनि राजनीतिक दलका मान्छेहरू चाहिँ मेयर हर्क साम्पाङ सरलाई चाहिँ देख्न नसकेको र अब मेयर हर्क साम्पाङ सरले चाहिँ पार्टी खोलिसक्यो भने चाहिँ अब हामी सक्यौँ है, नेपाली जनताले बुझिसकेका छन्, अब काम गर्ने नेतै चाहिँदो रहेछ। अब हामीले त्यो काम नगरिसकेपछि त उहाँहरू त अनि त्यत्तिकै पनि हराएर जाने भयो नि त। त्यही भएर पनि उहाँहरू चाहिँ सकिनु लाग्नु भएको छ। त्यही भएर उहाँहरू चाहिँ एकदम मेयर हर्क साम्पाङ सरलाई चाहिँ कताबाट हुन्छ, के गरेर हुन्छ, कसरी हुन्छ भनेर होइन फसाउन पाए हुन्थ्यो कि, जनतालाई भ्रम छ रे त्यो श्रमदान गरेर विकास हुन्छ र भन्दै भ्रमहरू छर्ने होइन। तर अब नेपाली जनताले त्यस्तो झुटो भ्रमहरू फैलाएको बुझिसकेका छन् नि त।
हर्क साम्पाङ आइसकेपछि धरानको परिवर्तन कस्तो देख्नुभएको छ र धराने जनतामा परिवर्तन कस्तो देख्नु भएको छ त तपाईँले? तपाईँ त अब आउने जाने गरिराख्नु भएको छ होइन, कतिको परिवर्तन देख्नु भएको छ तपाईँले?
हजुर, धेरै नै धेरै, एकदमै धेरै बाटोघाटोहरू पनि पहिला खाल्टाखुल्टी थियो होइन। यो धरानलाई म 53 सालदेखि नै चिन्दछु, एकदम नजिकबाट रहेर देखिरहेको। र यहाँको जनताहरू, बोल्नु नसक्ने जनताहरू पनि अहिले बाहिर निस्किनु भएको छ। श्रम गर्न नजान्ने मान्छेहरू, घरमा कुचो लाउन नगर्ने दाजुभाइहरू पनि अहिले श्रममा निस्केर काम गरिरहनु भएको छ होइन। कहिल्यै कोदाली नखन्ने दाजुभाइ दिदीबहिनीहरू पनि आएर कोदाली बेल्चा चलाइराख्नु भएको छ। त्यो नै परिवर्तन हो नि त होइन। खोर्सानी रोपेर खानुपर्छ भनेर कतिलाई थाहा नहुने, खालि बजारको मात्रै त्यो विषादीहरू खाने दिदीबहिनीहरूले पनि अहिले घरमा खोर्सानी फलाएर खानु जान्नुभएको छ। मेयर हर्क साम्पाङ सरको अभियानबाटै सिक्नुभएको छ होइन। धेरैलाई घर बसी बसी धेरै रोगहरू लाग्ने दाजुबहिनीहरू पनि श्रममा आएर मेरो त सुगर निको भयो, प्रेसर निको भयो। प्रेसरले हानेको एकजना भाइ थियो, हात चलाउँदैन थियो होइन, हात चलाउँदैन थियो दिदी, त म श्रमदानमा आएपछि मेरो हात पनि चल्ने भयो भन्ने मान्छेहरू मैले भेटेको छु क्या। त्यस्तो खालको एउटा जोस जाँगर ल्याइदिनु भयो, जनता सुतिराखेको जनतालाई बिम्जाइदिनु भयो।
भनेपछि तपाईँ अहिले देश दौडामा हुनुहुन्छ, हर्क साम्पाङ रेभुलेसन सङ्गठन विस्तारका लागि देश दौडामा हुनुहुन्छ।
हजुर,
अब यो सङ्गठनमा कस्ता कस्ता मान्छे आउनुपर्छ होला, के के चाहिँ स्वार्थ राखेर आउनुपर्छ होला जस्तो लाग्छ तपाईँलाई?
यो हर्क साम्पाङ रेभोल्युसनमा चाहिँ निस्वार्थ भावनाले मेरो देश, मेरो माटोलाई, मेरो जन्मभूमिलाई चाहिँ माया गर्नुपर्छ भनेर चाहिँ आउनु पर्यो। अरू पार्टीमा गए जस्तै गरेर म त्यहाँ गएर यति लाख कमाउँछु होइन, यति करोड कमाउँछु, ए त्यहाँ गएपछि म ठेकापट्टा लिन्छु, मलाई त मेयर हर्क साम्पाङले ठेका दिइहाल्छन्, मेरो छोराछोरीलाई जागिर ल्याइदिन्छु होइन, त्यस्तो भावनाले चाहिँ यो टिममा नआउँदा हुन्छ। त्यस्तो विचार लिएर चाहिँ नआउनु। जसले चाहिँ श्रम गरेर देश बनिन्छ, श्रमबाटै चाहिँ देश बनाउनु पर्छ, निस्वार्थ भावनाले त्यो भाव लिएर आउनुपर्छ।
अब कतिपय मान्छेले मेयर हर्क साम्पाङको नाम जोडेर अथवा टाउको फोटो राखेर राजनीति गर्ने परिपाटी पनि छ अहिले, हैन?
हजुर हजुर,
कतै तपाईँको सङ्गठनभित्र पनि हुन सक्छ। दलबाट आउनेहरूले अब मैले त्यहाँ पाइनँ, यहाँ मैले चाहिँ यस्तो अलिकति नयाँ पार्टीमा आएर अवसर पाउँछु, म ऊभन्दा चाहिँ अलिकति हर्क साम्पाङ पछि अथवा हर्क साम्पाङ अघि नै नेतृत्व गर्न पाउँछु भन्ने एक किसिमको आश बोकेर आएको मान्छे पनि हुन्छ नि।
अवसर, हजुर हजुर।
त्यस्ता मान्छेलाई चाहिँ के छ तपाईँको सल्लाह सुझाव?
त्यस्तो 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 आश बोकेर चाहिँ नआउनु। यहाँ चाहिँ पदभन्दा पनि हामीले चाहिँ कामै गर्ने हो क्या, होइन? जब तपाईँ बेल्चा हान्न सक्नुहुन्न भने त्यो आश लिएर नआउँदा पनि हुन्छ। हर्क साम्पाङ रेभुलेसनमा चाहिँ जसले कोदाली खन्न सक्छ, बेल्चा चलाउन सक्छ, त्यो मान्छे मात्रै आउनु होला। र मैले काङ्ग्रेसमा वडा अध्यक्ष पाइनँ, पद उठ्नु भनेको उम्मेदवारी पाइनँ, अब मेयर हर्क साम्पाङकोमा गएर म वडा अध्यक्ष जित्छु हुन्छु भनेर त्यस्तो भावनाले पनि नआउनु होला। यहाँ चाहिँ काम नै गरेर देखाउने हो कि त तपाईँले होइन 10 वर्ष 5 वर्ष 3 वर्षदेखि नै तपाईँले बेल्चा चलाउँदै आउनुभएको छ, तपाईँको काम जनताले मन परायो भने त्यत्तिकै पनि भोट दिइहाल्छ नि, होइन? पार्टीमै बसेर पनि राम्रो काम गर्यो भने त जनताले भोट दिइहाल्छ नि। जनताको मन जित्नु पर्यो नि त। जनताको मन चाहिँ नजित्ने अनि एक्कासी चाहिँ अब मेयर हर्क साम्पाङ सरको नाम लिएर चाहिँ जित्छु भन्ने चाहिँ त्यो दिवा सपना कि के भन्छ नि, त्यो नदेख्दा पनि हुन्छ। र राजनीतिक दलका मान्छेहरू पनि धरानमा धेरै आएको देख्छु, अरू पार्टीका मान्छेहरू पनि होइन, तर उहाँहरू चाहिँ अलिकति चर्चामा आउनलाई पनि धरानमा आइरहनुहुन्छ। धरानमा आएर चर्चा कमाउनुभन्दा तपाईँहरूकै जिल्लातिर गएर चाहिँ जनतालाई श्रम गरेर हुन्छ कि होइन, कसरी हुन्छ जोडेर चाहिँ तपाईँहरू चर्चामा आउनुहोला भन्न चाहन्छु।
अब यो राजनीतिक दलको कुरा गर्दाखेरि धनकुटामा, हैन, धनकुटामा हर्क साम्पाङ रेभोल्युसनलाई चाहिँ सङ्गठन विस्तारका लागि अलिकति प्रभावित भयो त्यहाँनिर मौसम, त्यहाँको वातावरण हेर्दाखेरि, हैन, त्यहाँनिर किराँत यायोखामाथि चाहिँ नेकपा एमाले धावा बोलेको भन्ने कुरो पनि चर्चा परिचर्चामा आयो, हैन।
हजुर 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 हजुर, आयो, हजुर,
जातीय सङ्गठन सङ्घ संस्थामाथि अहिले पछिल्लो समयमा दल हाबी भएको छ भन्ने कुरो पहिलो आवाज तपाईँको मुखबाट निस्केको हुनुपर्छ, सायद म गलत छुइनँ भने, हैन।
हो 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 हो, हजुर हजुर।
तर यो जातीय सङ्गठन सङ्घ संस्थामा पनि जातीय दलहरू हाबी भइराख्दाखेरि जातीय सङ्घ सङ्गठनका पदाधिकारीहरूले खुट्टा कमाउनुको कारण चाहिँ के हो त?
त्यही त अब हामी गयौँ धनकुटामा होइन। अब त्यस्तो हुन्छ भनेर त मैले सोचेको पनि थिइनँ क्या। एक प्रकारले मैले 6-7 वर्ष अगाडिदेखि नै मेरो फेसबुक मार्फत चाहिँ यो जातीय संस्था चाहिँ विशुद्ध राजनीतिक हुनु हुँदैन भन्ने मेरो मान्यता होइन। यदि राजनीतिक झन्डा, राजनीतिक दलका झन्डा बोकेर यो जातीय संस्थामा चाहिँ त्यस्तो खालको हुन्छ भने चाहिँ मैले किराँत यायोखालाई पनि होइन खारिज गरेर चाहिँ आफ्नो आफ्नो झन्डा बोके भइहाल्यो होइन भन्ने मेरो एउटा हो। र त्यहाँ चाहिँ अब अध्यक्ष चाहिँ एमालेको भन्ने बुझियो होइन। उहाँले चाहिँ पहिला चाहिँ अब उहाँले नै निम्तो दिन आउनुभएको सरलाई सम्मान भनेर होइन। तर हामी त सम्मानको लागि त जाने होइन नि त होइन, हामी त काम गर्नु जाने हो। हर्क साम्पाङ रेभुलेसन टिम बन्छ भने हामी आउँछौँ भन्नुभएको थियो सरले पनि। अनि हाम्रो जितेन दाइले चाहिँ हुन्छ भन्नुभएको थियो। अनि त्यहाँ चाहिँ उनीहरूले चाहिँ सम्मानको लागि बोलाएको, अब हर्क साम्पाङ रेभुलेसन टिम चाहिँ हामी गठन गर्नु नदिने भनेर डराउनु भयो क्या। किनभने त्यहाँनिर चाहिँ अब एकदमै जनताहरू त आउने भयो नि त होइन। अनि त्यति बावजुद पनि उहाँहरूले रोक्दा रोक्दै पनि उहाँहरूको छलफल भयो अरे, ल है त्यो भोलि चाहिँ हर्क साम्पाङ रेभुलेसन चाहिँ पार्टी खोल्नु आउँदैछ, त्यहाँ चाहिँ हामी उपस्थित नहुने भन्ने उहाँहरूको एक प्रकारको आन्तरिक मिटिङ पनि भयो अरे भन्ने सुने होइन पछि। अनि दलहरू मेयर हर्क साम्पाङ सरसँग डराउनु पर्ने आवश्यक नै छैन क्या। एउटा श्रमको क्रान्ति लिएर चाहिँ उहाँ चाहिँ आउनुभएको होइन। उहाँले भन्नुभएको छ मेरो कम्पिटिसन भनेको काङ्ग्रेस एमाले माओवादीसँग होइन होइन, चाइना र कोरियासँग इन्डियासँग हो मेरो, त्यो पनि श्रमबाट होइन, देश विकास गर्ने सन्दर्भसँग चाहिँ मेरो चाहिँ त्यो हुन्छ, डराउनु पर्दैन भनिराख्नु भएको छ। तर धनकुटामा चाहिँ डराउनु भएछ एमालेका साथीहरू होइन।
मेयर हर्क साम्पाङ सरले चाहिँ अब मेरो कार्यकर्तालाई चाहिँ लगो भनेर। तर पनि असली समर्थन हर्क साम्पाङ सरलाई मन पराउने, असली हर्क साम्पाङ रेभोल्युसनमा जोडिन चाहनेहरू असली मान्छेहरू चाहिँ मैले धनकुटामा देखेँ क्या। त्यति धेरै विरोध हुँदा हुँदै पनि उहाँहरू आइदिनु भयो क्या। अब मान्छेले बाहिरदेखि हेर्दा चाहिँ अब टुँडिखेल ठुलो होइन, त्यहाँ 100-200जना मान्छे आउनु भएको थियो, त्यहाँ त हराइजाने नै भयो होइन। अनि त्यहाँनिर हामीले चाहिँ त्यहाँ घोषणा गरेनौँ। अनि यता एउटा होटेलमा आइसकेपछि चाहिँ त्यहाँ धेरैजना आउनुभयो है, 78 जनाको टिम बनिएको छ। उहाँहरू एकदम जुझारु हुनुहुन्छ। 1000जना मान्छे आएर त्यो भिडभाड गर्नुभन्दा थोरै मान्छे आउने तर धेरै काम गरेर देखाउने मान्छे चाहिँ आउनु पऱ्यो क्या हर्क साम्पाङ रेभोल्युसनमा चाहिँ। त्यस्तै भएको छ धनकुटामा चाहिँ। र कतिजनाले चाहिँ भन्नुभयो धेरैलाई थाहा छैन, माइकिङ गर्नुभएको भए चाहिँ यो पार्टी सार्टीले केही रोक्दा पनि रोक्दैन थियो होइन। अब म के अरे म एमालेको मान्छे हो, तर म एमाले परित्याग गरेर आएको मान्छे हो भन्नेहरू पनि थिए।
भनेपछि थुप्रैले एमाले परित्याग गर्नेवाला छ धनकुटामा।
परित्याग गर्ने त्यो त जति मान्छे भेला हुनुभयो त्यो चाहिँ हाम्रो फेसबुक मार्फत सरले हाल्नुभएको बाट मैले हालेको भिडियोहरू मार्फत होइन, त्यो चाहिँ हाम्रो आफ्नो आफ्नै सर्कलबाट चाहिँ हेरेर चाहिँ आउनुभएको साथीहरू हुनुहुन्थ्यो क्या। त्यहाँ चाहिँ त्यहाँनिर अलिकति माइकिङ गरिदिनु भएको थियो भने झन् कति धेरै भिड हुने थिएछ र पार्टीले हामीलाई छेक्दैन भन्ने मान्छेहरू पनि हुनुहुन्छ। र उहाँहरूले चाहिँ अब काम गर्न सुरु गरिसकेपछि चाहिँ धेरै मान्छेहरू जोडिने हो नि त। सुरुमा त होइन राम्रो काम गर्ने मान्छेको पक्षमा चाहिँ कम्ती नै मान्छेहरू उभिन्छन् नि त। अनि बलिसकेको आगो चाहिँ ताप्ने मान्छेहरू धेरै हुन्छन् क्या हाम्रो नेपाली समाजमा होइन।
अब भनेपछि दोस्रो भेटमा चाहिँ हर्क साम्पाङको पावर देख्नेछ धनकुटाले।
धनकुटामा देख्नेछ पावर। अब चाहिँ अब दोस्रो पटक पनि फेरि हामी जान्छौँ भनेर आएको छौँ। त्यतिखेर चाहिँ अनि एमाले पनि रोक्न सक्दैन, काङ्ग्रेसले पनि रोक्न सक्दैन, माओवादीले पनि रोक्न सक्दैन त्यहाँको जनतालाई। हजुर
धनकुटा मात्रै होइन, अहिले देशैभरि हर्क साम्पाङसँग चाहिँ दलहरू डराइराखेको छ भन्छ एक थरीको मान्छेले।
हजुर हो,
खास किन डराउनु पर्यो त हर्क साम्पाङसँग?
मैले अघि पनि भनेँ नि, अब हर्क साम्पाङ सरले चाहिँ एकलौटी सरकार पनि चलाउँछ भन्ने पनि होला होइन। अब हाम्रो पालो गयो, अब हर्क साम्पाङ आइसकेपछि त हाम्रो त अस्तित्व नै मेटिने भयो भनेर पनि डराइराखेका छन्। त्यही भ्रष्टाचार गरेर खाने नेताहरू त अब धेरै नै सचेत भइ पनि सकेका छन्। तर यस्तो पनि हुन्छ, अब कति चाहिँ अब मेरो चाहिँ काँक्रेभिट्टामा चाहिँ जस्तै हाम्रो भद्रपुरमा हर्क साम्पाङ रेभोल्युसन टिम गठन भयो होइन। अनि इलाममा हुनुभन्दा अगाडि चाहिँ हामीलाई चाहिँ काँक्रेभिट्टाकै भाइहरूले मलाई सम्पर्क गरेर चाहिँ हर्क साम्पाङ रेभोल्युसन टिम चाहिँ यहाँ काँक्रेभिट्टामा पनि बनाउनु पर्यो भनेर फोन गरिरहनुपर्छ। जनताहरूकै चाहना हो के यो चाहिँ।
भनेपछि अब तपाईँ अलिकति बिजी नै हुनुहुन्छ होला, फोन उठाउनमा पनि तपाईँलाई अहिले यहाँ तपाईँको मोबाइल पनि यहाँ रेकर्डमा छ, यहाँ दुई चारजनाले गरिसक्नु भएको छ होइन?
हजुर ए हजुर हजुर।
फोन उठाउनु कतिको धौधौ पर्छ तपाईँलाई अहिले?
फोन त्यस्तो म फेरि जति फोन आयो म झर्को मान्दिनँ। मैले नथाहा पाउँदाखेरि पनि नचिनेको नम्बरहरू आयो भने मेरो चाहिँ बानी चाहिँ ब्याकल गर्ने बानी छ क्या। कसैलाई आपत पऱ्यो कि केही भयो कि म ब्याकल गर्छु। अनि मलाई ताप्लेजुङबाट पाँचथरबाट पनि भाइहरूले यहाँबाट चाहिँ यहाँ पनि सरलाई ल्याउनुपर्छ दिदी, हामी गर्छौँ भनेको छन्। भोजपुर साम्पाङ गाउँबाट पनि सर आउनु चाहनुहुन्छ भने हामी रेडी छौँ भन्नुभएको छ होइन। अनि त्यस्तै गरेर यो ऊबाट पनि मलाई धनकुटाबाट पनि साथीहरूसँग जोडिन खोजिरहेको थिएँ, तर यता किराँत राई यायोकाले बोलायो भनेपछि मैले त्यो साथीहरूसँग फेरि कुरा गर्नु छोडेँ। मै आउनु भएको थियो क्या, साथीहरू पनि आउनु भएको थियो, त्यसरी जोडिनु भएको छ। अनि पोखराबाट पनि ज्योति गुरुङ हुनुहुन्छ, यहाँ धेरै सुम्निमा पारुहाङको लागि पनि उहाँले टिकटहरू खरिद गरिदिनु भयो, खानाहरू खुवाउनु भयो होइन। यदि सर आउनु चाहनुहुन्छ भने हामी यहाँ कार्यक्रम राख्छौँ नि त भन्नु भएको छ। अनि मैले चाहिँ तपाईँहरू सर आउनुभन्दा पनि तपाईँहरूले चाहिँ काम गर्नुहोस्, काम थाल्नुहोस् न होइन, अनि सजिलो पनि हुन्छ भनेको सर आएर मात्रै थाल्ने होइन नि त होइन। अब हर्क साम्पाङ सरको समर्थक हुँ म चाहिँ एकदम बिग फ्यान हुँ भनेर चुप लागेर मात्रै गर्नु भएन नि त। अनि मेरो हर्क साम्पाङ सर मेरो श्रम पिताले चाहिँ के काम गर्नुहुँदैछ त्यो काम म पनि यहाँ मेरो ठाउँमा गरेर देखाउँछु भन्ने चाहिँ एउटा इच्छा जाहेर गर्नु पऱ्यो नि त सबैजनाले, अनि न समर्थक भइन्छ, असली समर्थक त होइन। अनि समर्थकहरू चाहिँ फेरि एउटा स्वार्थको लागि चाहिँ आउने, अनि हर्क साम्पाङ सरको पछि पछि लाग्ने, अनि भोलि त्यही समर्थकले चाहिँ फेरि पछाडि गएर आफ्नो स्वार्थ पुरा भइसकेपछि फेरि त्यो खुट्टा तान्ने फलाना यस्तो ढिस्का यस्तो गर्ने काम पनि नगर्नु होला भन्छु कि म चाहिँ यहाँ त्यही।
अब तपाईँ एउटा चाहिँ यो हर्क साम्पाङ रेभुलेसन टिम सङ्गठन विस्तारमा लागेको मान्छे, नेपालभरिका जनताहरूले हर्क साम्पाङ रेभुलेसन सङ्गठन कसरी विस्तार गर्ने, कसरी आफ्नो ठाउँलाई चाहिँ हर्क साम्पाङमय बनाउने भन्ने कुरा चाहिँ कसरी गर्नुपर्छ जस्तो लाग्छ त तपाईँलाई?
हजुर, मैले चाहिँ सबैलाई भन्दै आएको कुरा पनि हो, अब कामै गर्ने हो। सरको चाहिँ उद्देश्य भनेको चाहिँ हर्क साम्पाङ रेभुलेसन टिम भनेको चाहिँ एउटा काम गर्ने श्रम गर्ने टिम हो होइन। अब हामीले सरकारी बजेटहरूबाट गर्न नसके पनि कसै सहयोगी दाताहरू मार्फत पनि हामीले गर्न सक्ने कामहरू गर्न सकिन्छ नि त होइन। अहिले हामीले टोल टोलमा पनि हर्क साम्पाङ सरै आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन कि त्यो ठाउँमा पुग्नुपर्छ भन्ने लाग्दैन। आफूले टिम बनाएर चाहिँ त्यहाँनिर चाहिँ काम सुरुवात गरेपछि त ऊ आफै हर्क साम्पाङ भइगयो नि होइन। हर्क साम्पाङ सरै जाँदाखेरि त्यहाँ चाहिँ काम गर्नुपर्ने, सर नजाँदा नगर्नुपर्ने भन्ने होइन नि त। त्यहाँनिर पनि आफै मैले हर्क साम्पाङ सरले भन्नुहुन्छ नि त, ऐना हेर्दा जो देखिन्छ त्यही देश बनाउने मान्छे हो भन्नुहुन्छ नि त होइन।
हो।
उहाँहरूले पनि आफ्नो आफ्नो टोलमा चाहिँ काम गर्ने, सरसफाइ अभियानदेखि लिएर वृक्षारोपणदेखि लिएर बाटोघाटोहरू पनि धेरै बनाउन सकिँदो रहेछ क्या। हाम्रो झापाकै कुरा गर्दाखेरि पनि हामीले 2 दिनमा 150 मिटर बाटोहरू बनाएको छौँ होइन। हिजै मात्रै पनि बिरुवाहरू रोप्यौँ। म यहीँ झापाबाट नभए पनि म यहाँ धरानमा रहे पनि झापाका साथीहरूले गर्नुभयो, एकदमै खुसी लागेको छ। त्यस्तै।
भनेपछि देश तथा विदेशमा पनि हर्क साम्पाङको भिजन देखेर भुतुक्कै हुने, जस्तै भिआर दुलाल, प्रसन्न भट्टराई दाईहरू जस्ता दिग्गज व्यक्तिहरूको पनि एकदम हर्क साम्पाङमाथि कसैले नराम्रो बोले, कसैले गाली गलोज गर्यो भने उहाँले प्रतिकार दिनुहुन्छ भिडियो मार्फत, एउटा भिडियो टेलिकास्ट गरेर फेसबुकमा हुन्छ कि टिकटकमा हुन्छ कि उहाँले टेलिकास्ट गरेर जनता समक्ष चाहिँ सन्देश छर्ने कोसिस गर्नुहुन्छ, उहाँहरूले कोसिस गरिराख्नु भएको छ होइन।
हजुर हजुर एकदमै हजुर हजुर।
त्यसरी नै नेपाल छोडेर विश्वभर संसारभर छरिएर बसेका नेपालीहरूले हर्क साम्पाङको भिजनलाई मन पराउने नेपालीहरूलाई चाहिँ के छ त तपाईँको सन्देश?
विदेशमा रहनेहरूलाई चाहिँ यसरी नै जसरी भिआर दुलाल, प्रसन्न भट्टराई दाइले जसरी उहाँहरू चाहिँ एकदम आँट लिएर हिम्मत चाहिन्छ नि त त्यसरी होइन, खुलेर उहाँको प्रशंसा गर्नु सामाजिक सञ्जालबाट भनेको त ठुलो समर्थक हो उहाँहरू होइन। विदेशमा त अब श्रम गर्नु भन्दाखेरि त विदेशमा त त्यत्तिकै पनि उहाँहरू एकदमै विकसित देशमा हुनुहुन्छ होइन, त्यहाँ त श्रम गर्ने कुरा हुँदैन। त्यो एउटा उहाँले टेलिभिजनबाट अथवा फेसबुक लाइभहरूबाट उहाँले भिडियो मार्फत पनि त्यो एउटा श्रमै हो क्या होइन। त्यसरी गर्न सकिन्छ। विदेशमा हुनेहरूले चाहिँ कतिले चाहिँ समर्थक हुँ भन्छन्, तर मेयर हर्क साम्पाङ सरको बारेमा चाहिँ एउटा पनि बोल्नुहुन्न क्या। सबैबाट चाहिँ आवाज पनि उठाउनु पर्यो क्या। एउटा बलिदान फिल्मको ऊ छ नि, गाना छ नि, गाउँ गाउँबाट उठा बस्ती बस आवाज लिएर उठा होइन, औजार लिएर उठाहरू भनेर छ नि त। औजार पनि उठाउनु पर्यो, आवाज पनि उठाउनु पर्यो क्या होइन। अनि नेपालमा हुने मान्छेहरूले चाहिँ हाम्रो नेपालमा धेरै छ श्रमबाट काम गर्नुपर्नेहरू होइन। हाम्रो बाउबाजेले के अरे जमाइदिइराखेको खेतबारीहरू त्यत्तिकै बाँझो छ होइन। विदेशबाट फर्केर आएपछि पनि त्यो खेतबारीहरूमा विदेशी भाइ बहिनीहरूलाई पनि उत्पादनमा जोडिन भन्न चाहन्छु। फेरि जो कति चाहिँ यस्तो पनि छ क्या, हाम्रो कृषक दाजुभाइहरूले गुनासो गर्नुहुन्छ, उत्पादन त गर्ने तर बजार भाउ नै छैन होइन, हामी कृषकहरू मारमा परेको छौँ भन्नुहुन्छ। अनि बाटोतिर उहाँले उत्पादन गर्नुभएको चिजहरू फ्याँकेको देख्दाखेरि मन रुन्छ। यो हामीले इन्डिया र चाइनाबाट यो प्याज लसुनहरू सब्जीहरू रोप्न मात्रै पायौँ भने पनि यहाँको कृषक दाजुभाइहरूलाई एकदमै धेरै राम्रो हुन्छ क्या। हामीले नेपाली उत्पादन खान सिक्नु पनि पर्यो नि त होइन। जतिखेर पनि विदेशीको भरमा मात्रै हुँदैन। उत्पादन चाहिँ गर्ने, तर उत्पादन गरेको त्यो उहरूलाई चाहिँ कहाँ चाहिँ लाने, बजार भाउ पनि त हुनु पर्यो नि त हाम्रो होइन। त्यही भएर चाहिँ हामीले चाहिँ धेरै कुराहरू सच्याउनु पर्नेछ। मेयर हर्क साम्पाङ सरको भिजनहरू धेरै छ। एकपटक नेपाली जनताले मेयर हर्क साम्पाङ सरलाई चिन्नुपर्छ र गर्ने ठाउँमा पुर्याउनु पर्छ, गर्न दिनुपर्छ। विरोध गर्नु हुँदैन। विरोध त जनताले गरेका नै छैनन् होइन। गर्ने भनेकै पार्टीका मान्छेहरूले गर्ने हो र पार्टीको मान्छेहरूले पनि मेयर हर्क साम्पाङ सरसँग मिलेर देशलाई चाहिँ माथि उठाउन सहयोग गर्नुपर्छ।
अब जाँदा जाँदै संसारभर छरिएर बसेका नेपालीहरूलाई होइन, दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनालाई के सन्देश दिनुहुन्छ? मैले तपाईँलाई सोध्न बिर्सेको, तपाईँले भन्नै चाहेको कुरा केही छ भने राखिदिनुहोस्।
अब हाम्रो सन्दर्भ भनेकै मेयर हर्क साम्पाङ सरको हर्क साम्पाङ रेभोल्युसन टिम बनाउने उमै छौँ हामी, अभियानमा छौँ होइन। र देश विदेशमा हुने साथीहरूले पनि त्यहाँ पनि एउटा टिम गठन गरेर तपाईँहरू कहिलेकाहीँ मिटिङहरू बसेर लु हर्क साम्पाङ सरले यस्तो गर्नुहुँदैछ है भनेर सन्देश दिन सक्नुहुन्छ। र नेपालमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई अब पार्टीको कुरा धेरै सुन्यौँ, अब पार्टीको कुरा नसुन्ने, अब नेपाली जनताहरू आफै लाग्नुपर्छ। भोटमा मात्रै, चुनावमा मात्रै रक्सी र पैसामा बिक्नु हुँदैन। अहिले हिजै मात्रै पनि जितेन राईले प्रदर्शन गर्नुभयो होइन, हर्क साम्पाङ रेभोल्युसन टिम चाहिँ काठमाडौँमा, त्यो एकदमै राम्रो सन्देशमूलक कार्यक्रम छ।
काठमाडौँमा।
तर उहाँहरूले पनि त्यहाँ काठमाडौँमा बसेर धेरै काम गर्न सक्नुहुन्छ। उहाँहरूले टी सर्ट लगाएर यसो होइन जनतालाई पनि अगाडि सार्नु पर्यो। काठमाडौँमा बसेर पनि उहाँले अस्ति एउटा टिकटकमा पनि भन्नुहुँदै थियो कि यहाँ त काम बिरुवा रोपौँ भने पनि ऊहरू वनकोहरू आएर सडक विभागहरू आउँछन्, कता रोप्ने कता के गर्ने। तर म चाहिँ धेरै कामहरू देख्छु त्यहाँ पनि होइन। त्यहाँ पनि एउटा यति राम्रो टिम बनाएर चाहिँ आफ्नो ठाउँ ठाउँमा मात्रै पनि सरसफाइ अभियानहरू चलाइदिँदाखेरि राम्रो हुन्छ। म जितेन भाइलाई पनि भन्न चाहन्छु, टी सर्ट लाएर त्यो के भन्छ मोटरसाइकल र्यालीहरू गरेर एउटा राम्रो सन्देश त गर्नुभएको छ। त्यो अझ राम्रो चाहिँ तपाईँहरूले अभियानै चलाउने हो, श्रम अभियानै गर्ने हो। र मेरो भद्रपुरको हकमा भन्दाखेरि अब हर्क साम्पाङ रेभोल्युसन टिमले चाहिँ यो अब आउने वर्षमा चाहिँ हामी जग्गाहरू लिजमा लिएर, सरकारी जग्गा छ भने सरकारसँग हामी यति वर्षको लागि हामी देऊ भनेर एउटा निवेदन गर्छौँ। सरकारले हामीलाई त्यो जग्गा उपलब्ध गराइदिनु भएन भने पनि हामी व्यक्तिको नामको जग्गा चाहिँ हामी लिजमा लिएर चाहिँ हामी हर्क साम्पाङ रेभोल्युसन टिमले चाहिँ उत्पादनमा पनि जोडेर अनि त्यहाँको उत्पादन चिजहरू चाहिँ हामी आफैले किनेर खान्छौँ भनेर एउटा हाम्रो चाहिँ सोच छ। हाम्रो अभियानले चाहिँ त्यो गर्दैछ। र तपाईँहरू पनि हर्क साम्पाङ सरको बिग फ्यान मलाई उहाँको काम मनपर्छ भन्ने जतिले चाहिँ आफ्नो ठाउँमा आफू अगाडि बढेर चाहिँ काम गर्नुहोला। काम गर्दै जाँदाखेरि एकजना दुईजना भइन्छ, एक दुई महिनादेखि आफै जोडेर आउनुहुन्छ। र हामीले देशलाई माया गर्नुपर्छ। हामीलाई चाहिँ सरकारले जहिले पनि विदेशी ऋण ल्याएर विकास गर्ने, तर त्यो चाहिँ दिगो विकास हुँदैन, किनभने हामीले ऋण पनि तिर्नुपर्छ नि त होइन। ऋण तिर्ने खालको चाहिँ आम्दानी के चाहिँ गरेको छन् त सरकारले? ऋण मात्रै ल्याउने, अझै 10 अर्ब ऋण ल्याउने भनेको छन्। अब अहिले 27 अर्ब अनि 10 गर्दाखेरि कति अर्ब हुन्छ आफै हिसाब गर्नु होला। अनि भोलि ऋण दिने हामीलाई ऋण दिने देशले चाहिँ ऋण तिर भन्दाखेरि हामीले तिर्नु नसक्दाखेरि हाम्रो ऋण चाहिँ अरू देशले म तिर्दिन्छु, तिम्रो नेपाल मलाई देऊ भन्न पनि सक्छ। त्यो अवस्थामा लगिरहेछन् हाम्रो नेताहरूले। र हामी नेपाली हौँ, हाम्रो नेपाल हामीसँगै हुनुपर्छ भन्ने यो नेपाललाई माया गर्ने जनताहरूले चाहिँ हर्क साम्पाङ सरलाई बुझ्नु जरुरी छ। र हर्क साम्पाङ रेभुलेसनमा चाहिँ तपाईँहरू आबद्ध भएर एउटा पछि पार्टी घोषणा गरे भने पनि ठिकै छ, गर्नु भएन पनि हामी स्वतन्त्र रूपले चाहिँ हामी चाहिँ काम गर्दै जाउँ भन्न चाहन्छु। र हुन्छ, धन्यवाद।
हुन्छ, हस्। ओहो।
धेरै।